मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर चाहिँ अहिले तीव्र गतिमा विकास भइरहेको अवस्था छ। पहिला भनेको चाहिँ सानो एउटा हेल्पपोस्ट जस्तो मात्र थियो भने अहिले चाहिँ अब एकदम पूर्वकै एउटा बेस्ट अस्पताल चाहिँ यहाँ बनिरहेको अवस्था छ। यो तल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले नयाँ भवन चाहिँ जम्मा 7 तले भवन चाहिँ निर्माण भइरहेको अवस्था छ।
एकदम राम्रो भइरहेको छ।
हजुर।
यो हस्पिटल भनेको चाहिँ ट्रमा हस्पिटल हो।
हजुर।
नेपालमा पूर्वाञ्चलको लागि एउटै मात्रै ट्रमा हस्पिटल हो यो।
हजुर।
र अहिले चाहिँ यो ट्रमा हस्पिटल 7 तले भवनको लागि पूर्वाधार अनुसार यहाँ निर्माण भइरहेको छ।
हजुर।
र अहिले चाहिँ 2.5 तला मात्रै बन्ने कुरा हामीले थाहा पाएका छौँ।
हजुर सर,
जे होस्, हाम्रो क्षेत्रमा यतिको हस्पिटल बन्नु भनेको हाम्रो लागि एकदम साह्रै राम्रो गौरवको कुरा छ।
एकदम खुसीको कुरो छ होइन? हजुर। गौरवको कुरो छ। अब हामी टाढो धाइरहनु परेन होइन?
हामी कति टाढा धाउनु पर्थ्यो, तर अब लगभग यो ट्रमा सेन्टर भनेको चाहिँ करिब करिब यहाँ 24देखि 48 जनासम्म डाक्टरहरू, वरिष्ठ डाक्टरहरूको यहाँ दरबन्दी रहन्छ।
हजुर। हजुर।
अनि धेरै मान्छेहरूले धेरै किसिमको उपचारहरू यहाँ सहज रूपमा प्राप्त गर्ने वातावरण बन्दैछ।
सरहरूले चाहिँ यस्तो तरिकाले आफै स्केल कति चाहिने बालुवाको मात्रा र कति गिटीको मात्रा चाहिने यस्तो तरिकाले चाहिँ अटोमेटिकली उहाँहरूले चाहिँ स्केलको मुताबिक चाहिँ यहाँबाट तल ड्रप भएर माथि मेसिनमा जाँदो रहेछ है। ल, यो चाहिँ तपाईँको सिमेन्ट चाहिँ यसरी माथि यो पाइपद्वारा माथि लिकले तानेर लगेर चाहिँ टक्क फेरि तलबाट जति पनि मार मसला बालुवा गिटीहरू पनि यस्तो तरिकाले लिकबाटै माथि पठाएर यहाँ माथि चाहिँ पुरै घोलिँदो रहेछ, मतलब पुरै मिक्स गराएर यो पाइपद्वारा यहाँनिर ड्रप भएर चाहिँ यहाँबाट सर्टै फेरि यो पाइपद्वारा चाहिँ यस्तो तरिकाले यहाँ सट्ट लागेर यसरी यहाँनिर आवश्यक छ काम गर्नलाई अब नजिक सजिलो यो पाइपबाट चाहिँ यस्तो तरिकाले उहाँहरूले लगेर ठक्क उहाँ पर तपाईँले देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ यहाँनिर ड्रप हुँदो रहेछ। ल, एकदम सजिलो तरिकाले मान्छेले अब बोकिराख्नु परेन, धेरै लेबर लागेन होइन, धेरै खर्चिलो भएन। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाको औजारहरू मेसिनहरूले चाहिँ यहाँनिर अहिले काम धमाधम भइरहेको अवस्था छ। अपरेटर चाहिँ माथिबाट चाहिँ उहाँले अब लिडिङ गरिरहेको अवस्था छ। माथिबाट चाहिँ जति पनि उहाँले कन्ट्रोल गर्दै हुनुहुन्छ उहाँले। यहाँ चाहिँ अहिले नयाँ सिस्टम निकालेको छ होइन, अब लाइन लागिरहनु परेन, जसको लागि चाहिँ यहाँ टोकन सिस्टम चाहिँ यहाँ बनाउनु भएको छ यस्तो तरिकाले। ल, यहाँ चाहिँ टोकन काटिसकेपछि आफ्नो नम्बरमा चाहिँ यहाँबाट चाहिँ एलाउन्स गरिन्छ। पहिला चाहिँ यहाँ पुरा अब यसरी यहाँ लाइन लाग्नु पर्थ्यो भने अहिले चाहिँ अब नयाँ सिस्टम बनाउनु भएको छ यहाँ हस्पिटलबाट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ उहाँहरू चाहिँ आफ्नो पालो सिस्टममा चाहिँ यहाँ पर्खिराख्नु भएको छ। यसमा चाहिँ भिडभाड भएन, टक्क आफ्नो टाइममा आफै हामीले टिकट काट्न सकिन्छ है। त्यसै गरी यो हस्पिटलमा चाहिँ ओपिडी विभाग चाहिँ यहाँनिर बनाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ओपिडीमा हुने सुविधाहरू चाहिँ यस प्रकार रहेको छ। प्रसुति विभाग, अन्तरङ्ग सेवा, गर्भपतन सेवा, दन्तरोग विभाग, भिडियो एक्सरे, अपरेसन थिएटर, आइसियु सेवा, एचडियु सेवा, सम्पूर्ण कुरोको चाहिँ अब यहाँ सुविधाहरू तपाईहरुले पाउन सक्नुहुनेछ। एरो देखाइरहेको अवस्था छ। प्रयोगशाला, अस्पताल, खादाघर, इमर्जेन्सी चाहिँ इमर्जेन्सी आकस्मिक विभाग पर्छ। दिदी हुनुहुन्छ कौशिला कुरुम्बाङ चेम्जोङ दिदी, अनि हजुरलाई स्वागत छ। अहिले हस्पिटलको के कस्तो व्यवस्था छ पहिला र अहिलेमा केही प्रश्न पारौँ न।
पहिले हेरे त धेरै नै अगाडि बढेको छ होइन भाइ हाम्रो हस्पिटल।
हजुर
जे होस् पहिले चाहिँ अब हस्पिटलमा डक्टरहरू पनि थिएन त्यति राम्रो गरी, अहिले हस्पिटल नयाँ भवन बनिँदैछ होइन।
हजुर हजुर हजुर
अनि धेरै राम्रो छ अहिले चाहिँ, धेरै नै राम्रो छ होइन। म अहिले त्यति नै बोलेको।
हो। यस्तो नि दिदी, अब नेपालको पूर्वमा भनेको यो ट्रमा हस्पिटल भनेको यही एउटा मात्रै हो है।
हजुर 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 हजुर,
त्यही भएर पनि अलि त्यो अब सरकारले चाहिँ अब यसलाई एकदम तिब्र गतिले चाहिँ अहिले विकास भइरहेको अवस्था छ होइन। अब नयाँ यहाँ प्रोजेक्ट आइसकेको छ, यो चाहिँ तपाईँको 7 तलाको प्रोजेक्ट बनिरहेछ होइन। अब यसलाई चाहिँ तपाईँको लिफ्ट सिस्टम, हामीले चढिरहनु परेन होइन, सिँढी सिँढी जानु परेन, ठ्याक्क लिफ्टमा गयो।
हाम्रो मङ्गलबारेको पहिचान।
पहिचान हो। अर्को तपाईँको गाडीको पार्किङको लागि केही त्यस्तो अप्ठ्यारो हुँदैन, अन्डरग्राउन्ड पार्किङ बनाउँदैछ। अब लगभग यो 5 साले योजना हो, 5 सालसम्ममा अझै विकास हुन्छ। नमस्कार, अहिले चाहिँ हामी यहाँ मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेमा रहेको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा चाहिँ हामी उपस्थित भएका छौँ। यहाँभित्र चाहिँ अस्पताल रहेको छ। यो चाहिँ पहिला सानो हेल्थ पोस्ट मात्रै थियो भने अहिले तिब्र गतिले चाहिँ विकास भइरहेको अवस्था छ। र यो भित्र हस्पिटलभित्र चाहिँ के के सुविधा छ तपाईँहरूलाई म देखाउने नै छु। अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया दिनु नभुल्नुहोला। ल, यहाँ चाहिँ पार्किङ एरिया यस्तो तरिकाले चाहिँ बनाएको छ। यो साइडमा चाहिँ जति पनि गाडीहरू यहाँनिर पार्किङ गरिन्छ। अर्को पार्किङ एरिया चाहिँ यो अटो तथा सफारीको पार्किङ एरिया चाहिँ यो साइडमा बनाएको अवस्था छ। यहाँ चाहिँ तपाईँको टिकट तथा बिलिङ काउन्टर चाहिँ यहाँनिर व्यवस्था गरेको छ। यसमा चाहिँ अलग अलग सिस्टम बनाउनु भएको छ ताकि यो ज्येष्ठ नागरिकको लागि अलगै, महिलाको लागि अलगै, त्यसै गरी पुरुषको लागि अलगै बनाउनु भएको छ। त्यसले गर्दा चाहिँ यहाँ भिडभाड हुन एकदम कमी हुन्छ। ल, यो चाहिँ ओपिडी ब्लक। ल, यहाँ पेसेन्टहरू चाहिँ यहाँ डक्टरको इन्तजारमा पर्खिरहेको अवस्था छ। यहाँ चाहिँ पहिला एकदम भिडभाड हुन्थ्यो, अहिले चाहिँ अब नम्बर सिस्टम भएर ठक्क आफ्नो पालोमा जानुको लागि चाहिँ एकदम सुविधा बनाउनु भएको छ। ल, यो चाहिँ तपाईँको होमियोपेथिक ओपिडी, यहाँनिर चाहिँ यहाँ पेसेन्टहरू चाहिँ लाइनमा बसिरहनु भएको छ। ल, यो चाहिँ तपाईँको ज्येष्ठ नागरिक ओपिडी हो। यहाँ चाहिँ अलिकति बुढापाका होइन, उनीहरूलाई चाहिँ अलिकति सुविधाको लागि चाहिँ अलगै ओपिडी बनाएको अवस्था छ। त्यसै गरी कोठा नम्बर 3 मा रहेको यो जेनेरल ओपिडी। त्यसै गरी यो कोठा नम्बर 4 मा रहेको मेडिसिन ओपिडी, यो चाहिँ दबाई विभाग भनौँ। यो रुम नम्बर 5 मा रहेको चाहिँ यो कन्सल्टेसन फिजिसियन डक्टर चाहिँ यहाँनिर बस्नुहुन्छ। त्यसै गरी यो रुम नम्बर 6 मा चाहिँ इन्टको स्पेसलिस्टको डक्टर चाहिँ यहाँनिर बस्नुहुन्छ। त्यसै गरी यो रुम नम्बर 7 मा रहेको रुम चाहिँ जेनेरल सर्जरी ओपिडी डक्टर साहब चाहिँ यहाँनिर बस्नु भएको छ। यहाँ यो रुम नम्बरमा चाहिँ नवजात शिशु तथा बाल रोग विशेषज्ञको डक्टरहरू चाहिँ यहाँनिर बस्नुहुन्छ। खास गरेर बच्चा नानी बाबुहरूको लागि यहाँ स्पेसलिस्टको डक्टर चाहिँ बस्नुहुन्छ। यहाँ पेसेन्टहरू चाहिँ यसरी नम्बरमा लाएर चाहिँ पर्खिरहेको अवस्था छ। चाहिँ तपाईँको इको कार्डियोग्राफी चाहिँ यहाँनिर टेस्ट गरिन्छ यो रुमभित्र। ल, यो रुम चाहिँ महिला रोग विशेषज्ञको रुम चाहिँ यहाँनिर रहेको छ। इसिजी गरिन्छ यो रुममा चाहिँ। यहाँ चाहिँ भिडियो एक्सरे गरिन्छ यो रुममा। त्यसै गरी यहाँ चाहिँ डेन्टल सर्जरी ओपिडी हो यो रुमको चाहिँ। ल, यहाँ चाहिँ त्यसै गरी यो अपरेसन थिएटर हो, जति पनि अपरेसन गर्नु पऱ्यो भने यहाँभित्रको ब्लकमा गरिन्छ।
हस्पिटलमा रहेको यो अन्तरङ्ग विभाग चाहिँ यस प्रकारले यो हस्पिटलभित्र चाहिँ रहेको छ। त्यसै गरी यहाँ चाहिँ आइसियुको पनि व्यवस्था छ। सबै यहाँनिर चाहिँ आइसियु चाहिँ रुमहरू चाहिँ अब राखेको बनाएको अवस्था छ। यहाँ चाहिँ यसै गरी ल्याबहरू चाहिँ यहाँनिर कलेक्सन गरेर टेस्ट गरिन्छ। एक्सरे विभाग रहेको छ यो मदन भण्डारी ट्रामा सेन्टर अस्पतालभित्र। त्यसै गरी यहाँ चाहिँ सिटी स्क्यान गरिन्छ यो वार्डमा चाहिँ। त्यसै गरी यहाँ चाहिँ अर्थोपेडिक ओपिडीको यहाँ डक्टर बस्छ। यहाँहरू पेसेन्टहरू चाहिँ यसरी नम्बरमा बसिराख्नु भएको छ। त्यसै गरी यो रुम चाहिँ पोस्टमार्टम घर रहेको छ यहाँ। ल, अहिले चाहिँ हामी नेत्र विभागमा चाहिँ हामी आइपुगेका छौँ। यहाँ हाम्रो बहिनी नानीहरूले पनि अघि टोकन लिएर चाहिँ यहाँ नम्बरमा बसिसक्नु भएको छ। यहाँ त्यसै गरी हाम्रो छिमेकी यहाँ दिदीबहिनीहरू पनि यहाँ नम्बरमा चाहिँ पर्खिराख्नु भएको छ नम्बर लगाएर। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ कौशिला कुरुम्बाङ चेम्जोङ दिदी, अनि हजुरलाई स्वागत छ। अहिले हस्पिटलको के कस्तो व्यवस्था छ पहिला र अहिलेमा केही प्रश्न पारौँ न।
पहिले हेरे त धेरै नै अगाडि बढेको छ होइन भाइ हाम्रो हस्पिटल।
हजुर
जे होस्, पहिले चाहिँ अब हस्पिटलमा डक्टरहरू पनि थिएन त्यति राम्रो गरी, अहिले हस्पिटल नयाँ भवन बनिँदैछ होइन, अनि धेरै राम्रो छ अहिले चाहिँ, धेरै नै राम्रो छ होइन।
हजुर हजुर हजुर
म अहिले त्यति नै बोलेको।
हो, यस्तो नि दिदी, अब नेपालको पूर्वमा भनेको यो ट्रमा हस्पिटल भनेको यही एउटा मात्रै हो है।
हजुर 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 हजुर,
त्यही भएर पनि अलि त्यो अब सरकारले चाहिँ अब यसलाई एकदम तीव्र गतिले चाहिँ अहिले विकास भइरहेको अवस्था छ होइन। अब नयाँ यहाँ प्रोजेक्ट आइसकेको छ, यो चाहिँ तपाईँको 7 तलाको प्रोजेक्ट बनिरहेछ होइन। अब यसलाई चाहिँ तपाईँको लिफ्ट सिस्टम, हामीले चढिरहनु परेन होइन, सिँढी सिँढी जानु परेन, ठ्याक्क लिफ्टमा गयो अनि पहिचान हो।
हाम्रो मंगलबारेको पहिचान।
अर्को तपाईँको गाडीको पार्किङको लागि केही त्यस्तो अप्ठ्यारो हुँदैन, अन्डरग्राउन्ड पार्किङ बनाउँदैछ। अबको लगभग यो 5 साले योजना हो, 5 सालसम्ममा अझै विकास हुन्छ है। ल, यहाँ हाम्रो दिदीले यो खुसी व्यक्त गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, सेवा रह्यो। त्यसै गरी यहाँ हस्पिटलभित्र नै एटिएमको पनि यहाँनिर व्यवस्था गरेको अवस्था छ। सिद्धार्थ ब्याङ्कको चाहिँ यहाँनिर एटिएम खोलिएको छ। त्यसै गरी यो चाहिँ फार्मेसी हो। यो मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरमा चाहिँ यहाँनिर फार्मेसी खोलेको छ। यहाँ चाहिँ जति पनि बिमाबाट पाउने मेडिसन भनौँ दबाईहरू चाहिँ यहाँनिर उपलब्ध हुन सकेको छ। ल, यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ दबाईको लागि यहाँ खोल्नु भएको छ। पेसेन्टलाई सुविधा होस् भनेर चाहिँ मजाले झ्याल अलग अलग दुई चारवटा झ्यालको चाहिँ व्यवस्था गरिएको छ। ल, यो हस्पिटल चाहिँ अब पहिला भनेको यहाँ सानो हेल्थ पोस्ट जस्तो मात्रै थियो भने पछाडिबाट अस्पताल भएको छ। त्यसै गरी अहिले यो ट्रमा अस्पताल पनि बनिसकेको अवस्था छ। यो चाहिँ तपाईँको नेपालको पूर्व भागमा चाहिँ एउटै मात्रै ट्रमा अस्पताल छ। त्यो कारणले गर्दा पनि यहाँ नेपाल सरकारबाट चाहिँ अलिकति यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ राम्रो हस्पिटल यहाँको पब्लिकलाई चाहिँ राम्रो सेवा सुविधाको लागि चाहिँ नयाँ भवनहरू पनि अब बनिरहेको अवस्था छ। यो अहिले नयाँ विनियोजित पनि भइसकेको छ र निर्माण पनि भइसकेको अवस्था छ। त्यसमा चाहिँ एकदम राम्रो लिफ्ट सिस्टम, 7 तले बिल्डिङहरू पनि बन्दैछ र त्यो हस्पिटलको निर्माण भइरहेको नयाँ भवनको बारेमा नै म तपाईँहरूलाई देखाउने नै छु। यहाँ अहिले चाहिँ तपाईँको यो मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर चाहिँ नयाँ भवन, नयाँ अस्पताल चाहिँ निर्माण भइरहेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम अन्डरग्राउन्ड पार्किङ बनाउने उहाँहरूको चाहिँ अब फाइनल्ली भइसकेको छ। यो तरिकाले चाहिँ यहाँ बिछाइ भएको छ। ल, यस्तो तरिकाले चाहिँ रड एकदम तरिकाले बनाउँदै हुनुहुन्छ। यो जम्मा टोटल चाहिँ तपाईँको यो 7 तले भवन चाहिँ निर्माण भइरहेको अवस्था छ। र यो खाली यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खाली रहेको जग्गामा चाहिँ यहाँ चाहिँ लिक सिस्टमको बनाउनुको लागि चाहिँ यहाँनिर उहाँहरूले चाहिँ बनाइरहेको अवस्था छ। अहिले यहाँ हाम्रो उर्लाबारी मङ्गलबारेका वासी हामी जति पनि छौँ एकदम यसरी खुसीको महसुस भइरहेछ, किनकि पहिला भनेको अब हस्पिटल हामीले धरान, विराटनगर, बिर्तामोडसम्म चाहिँ हामीले धाउनु पर्थ्यो भने अहिले चाहिँ अब एकदम यहाँको उर्लाबारी वासीको लागि नभएर मोरङ, झापा, सुनसरीका पेसेन्टहरू पनि यहाँ मङ्गलबारेमा चाहिँ यहाँ उपचारको लागि आउनुहुन्छ, जसले गर्दा चाहिँ यहाँको स्थानीयवासीहरू एकदम खुसी हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो गोपाल सर हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो हरिकृष्ण सर हुनुहुन्छ। हजुरलाई स्वागत छ। अनि हजुरलाई कस्तो महसुस हुँदैछ यहाँ यसरी तपाईँको आफ्नै गाउँठाउँमा चाहिँ यसरी विकास भइरहेको अवस्थामा हजुरले कुरा राख्नु न केही कुराहरू। ल, हजुरलाई स्वागत छ।
एकदम राम्रो भइरहेको छ।
हजुर हजुर।
यो हस्पिटल भनेको चाहिँ ट्रमा हस्पिटल हो।
हजुर हजुर।
नेपालमा पूर्वाञ्चलको लागि एउटै मात्रै ट्रमा हस्पिटल हो यो।
हजुर हजुर।
र अहिले चाहिँ यो ट्रमा हस्पिटल 7 तले भवनको लागि पूर्वाधार अनुसार यहाँ निर्माण भइरहेको छ।
हजुर हजुर।
र अहिले चाहिँ 2.5 तला मात्रै बन्ने कुरा हामीहरूले थाहा पाएका छौँ।
हजुर सर।
जे होस्, हाम्रो क्षेत्रमा यतिको हस्पिटल बन्नु भनेको हाम्रो लागि एकदम साह्रै राम्रो गौरवको कुरा छ।
एकदम खुसीको कुरो छ होइन? हजुर हजुर। गौरवको कुरो छ। अब हामी टाढो धाइरहनु परेन होइन?
हामी कति टाढा धाउनु पर्थ्यो, तर अब लगभग यो ट्रमा सेन्टर भनेको चाहिँ करिब करिब यहाँ 24देखि 48 जनासम्म डाक्टरहरू, वरिष्ठ डाक्टरहरूको यहाँ दरबन्दी रहन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि धेरै मान्छेहरूले धेरै किसिमको उपचारहरू यहाँ सहज रूपमा प्राप्त गर्ने वातावरण बन्दैछ।
हजुर, भनेपछि यहाँ हर बिमारको स्पेसलिस्टको डक्टरहरू पनि एभाइलेबल हुन्छ।
सबै कुराहरूको विशेष गरेर यो चाहिँ एक्सिडेन्ट केस हेर्ने हो होइन।
हजुर हजुर।
अब एक्सिडेन्ट हुँदाखेरि अब कहाँनिर हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। हाम्रो शरीरको सम्पूर्ण भागहरूको उपचार हुने ठाउँ हो यो चाहिँ।
हजुर हजुर। हजुर हजुर। भनेपछि यो योजना चाहिँ कहाँबाट पऱ्यो हजुरलाई थाहा छ होला यसको बारेमा?
यो चाहिँ प्रदेश सरकारको पहलमा बनेको हो यो।
ए हजुर हजुर। बनेको भनेपछि यो 7 तला भनेपछि त एकै सालमा त कम्प्लिट हुँदैन, एक सालमा 2.5 तला होइन?
एकै सालमा बन्ने छैन। अहिले 2.5 तला बन्ने छ र यो आउने दसैँ होइन, अर्को दसैँभन्दा अगाडि नै दिने कुरा ठेकेदारले पनि भनेको कुरा यहाँ सुन्नमा आएको छ।
ए हजुर। हजुर हजुर। ए भनेपछि त एकदम यहाँ त अलिकति अलग्गै अलि विदेशी सिस्टमको तरिकाले पनि मैले धेरै यहाँ घुमेर हेरेँ। यो लिक सिस्टम या पार्किङ पनि अन्डरग्राउन्ड होइन यसमा।
अन्डरग्राउन्ड पार्किङ हो।
हजुर, त्यसो गर्दाखेरि मान्छेको चापाचापमा भिडभाडमा त्यति अब अप्ठ्यारोपन भएन होइन?
धेरै धेरै आधुनिक तरिकाले भवन बन्दैछ यो क्षेत्रको लागि।
ल ल, उहाँ सरले चाहिँ यो नयाँ भवन यो मङ्गलबारेमा बनिरहेको यो अस्पतालको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भाइहरूले चाहिँ यहाँ सिमेन्ट अनलोड गरिरहेको अवस्था छ। यहाँ चाहिँ यस्तो तरिकाले नयाँ प्रविधि नयाँ तरिकाले चाहिँ सिस्टमबाट चाहिँ यहाँ पुरै सिमेन्टलाई चाहिँ खोलेर यहाँनिर ड्रप गर्नुहुन्छ है। त्यसले गर्दा चाहिँ यो क्र्याङले तानेर यहाँ माथि लानु हुँदो रहेछ। यो एकदम सजिलो छ, पहिलाको जस्तो बोकिरहनु परेन होइन। त्यो चाहिँ एकदम मिसिनले नै खेल्छ, मिसिनले नै ड्रप गरेर चाहिँ जग्गा जग्गामा पुऱ्याउँदो रहेछ। पहिलाको जमानामा मान्छेले खुद अब बोकेर चाहिँ होइन अब काम गरिन्थ्यो भने अहिले चाहिँ यो नयाँ तरिकाले चाहिँ यहाँ मिसिनहरू उहाँहरूले चाहिँ ल्याउनु भएको छ। यो मिसिनमा चाहिँ यो मसलाहरू मलिसकेको यो पाइपद्वारा चाहिँ ठक्क तपाईँको यो एकदम जहाँनिर चाहिएको यो पाइपले चाहिँ तपाईँको यसरी एकदम कहाँनिर चाहिँ अब ड्रप गर्नुपर्ने त्यहाँनिर यसरी ड्रप गर्दो रहेछ। एकदम सजिलो, अलिकति शरीरलाई पनि असर नपर्ने, छिटो राम्रो तरिकाले चाहिँ काम हुँदो रहेछ। यो तरिकाले काम भइरहेको अवस्था छ। सरहरूले चाहिँ यस्तो तरिकाले आफै स्केल कति चाहिने बालुवाको मात्रा र कति गिटीको मात्रा चाहिने यस्तो तरिकाले चाहिँ अटोमेटिकली उहाँहरूले चाहिँ स्केलको मुताबिक चाहिँ यहाँबाट तल ड्रप भएर माथि मिसिनमा जाँदो रहेछ है। ल, यो चाहिँ तपाईँको सिमेन्ट चाहिँ यसरी माथि यो पाइपद्वारा माथि लिकले तानेर लगेर चाहिँ तलबाट जति पनि माल मसला बालुवा गिटीहरू पनि यस्तो तरिकाले लिकबाटै माथि पठाएर यहाँ माथि चाहिँ पुरै घोलिँदो रहेछ, मतलब पुरै मिक्स गराएर यो पाइपद्वारा यहाँनिर ड्रप भएर चाहिँ यहाँबाट सट्टै फेरि यो पाइपद्वारा चाहिँ यस्तो तरिकाले यहाँ सट्ट लागेर यसरी यहाँनिर आवश्यक छ काम गर्नलाई अब नजिक सजिलो यो पाइपबाट चाहिँ यस्तो तरिकाले उहाँहरूले लगाएर ठक्क उहाँ पर तपाईँले देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ यहाँनिर ड्रप हुँदो रहेछ। ल, एकदम सजिलो तरिकाले मान्छेले अब बोकिराख्नु परेन, धेरै लेबर लागेन होइन, धेरै खर्चिलो भएन। त्यसले गर्दाखेरि चाहिँ यो तरिकाको औजारहरू मिसिनहरूले चाहिँ यहाँनिर अहिले काम धमाधम भइरहेको अवस्था छ। अपरेटर चाहिँ माथिबाट चाहिँ उहाँले अब लिडिङ गरिरहेको अवस्था छ। माथिबाट चाहिँ जति पनि उहाँले कन्ट्रोल गर्दै हुनुहुन्छ उहाँले। यो एरिया चाहिँ पुरै यो मंगलबारे बजार, मंगलबारे बस्ती चाहिँ यस्तो तरिकाले चाहिँ बनिएको छ। यहाँ चाहिँ अब बिचमा चाहिँ खेतीहरू पनि अब लगाएका छन्। यो चाहिँ अब एकदम एरिया ठुलो एरियामा चाहिँ खेती भइरहेको अवस्था छ। त्यसै गरी यो पुरै मंगलबारे मेन बजार चाहिँ यो पर्छ तपाईँको। यो एरिया चाहिँ पुरै मंगलबारे मेन बजार चोक एरिया पर्यो। यहाँ चाहिँ एकदम हाइवे यहाँबाट पनि मजाले देख्न सकिन्छ। भनेपछि यता चाहिँ हस्पिटल एरिया पर्यो।